सरकारले आगामी 21 फागुनका लागि घोषणा गरेको प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलले तयारी तीव्र पारेका छन्। यस क्रममा नयाँ दर्ता भएका दलसहित पुराना राजनीतिक दलले निर्वाचनमा सहभागी हुन उम्मेद्वार छनौटको प्रक्रियालाई तीव्रता दिएका छन्। प्रतिनिधि सभाका लागि प्रत्यक्ष तथा समानुपातिक तर्फबाट उम्मेद्वार छान्नका लागि अधिकांश राजनीतिक दलले जिल्लाका चारवटै निर्वाचन क्षेत्रबाट उम्मेद्वार सिफारिस गरिसकेका छन् भने बाँकी रहेका दल पनि उम्मेद्वार छनौट तथा सिफारिस कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। चारवटा प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको सप्तरीमा राष्ट्रिय मुक्ति पार्टीले पार्टी अध्यक्ष राजेन्द्र महत्तोसहित चारजनाको नाम क्षेत्र नम्बर 2बाट सिफारिस गरेको छ। महत्तोको पहिलो नम्बरमा तथा महासचिव केशव झा, संविधान सभा सदस्य महेश यादव र रीणा झालाई क्रमशः दोस्रो, तेस्रो र चौथो स्थानमा नाम राखी सिफारिस गरिएको छ। यस्तै सो पार्टीले 3 नम्बर क्षेत्रबाट पूर्व सांसद चन्द्रकान्त चौधरी तथा युवा नेता गजेन्द्र मण्डलको नाम सिफारिस गरेको छ भने बाँकी दुई क्षेत्रमा उम्मेद्वार सिफारिसको कार्य 3-4 दिनमै टुङ्ग्याइने जिल्ला अध्यक्ष दिपेन्द्र कुमार चौधरीले जानकारी दिए। गत प्रतिनिधि सभाको निर्वाचनमा 2 नम्बर क्षेत्रबाट जनमत पार्टीका राष्ट्रिय अध्यक्ष डाक्टर सीके राउत निर्वाचित भएका थिए। राउतले जसपा नेपालका राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवलाई दोब्बर मतले पराजित गरेका थिए। जनमत पार्टीले यसपल्ट पनि 2 नम्बर क्षेत्रबाट डाक्टर राउतको एकल नाम सिफारिस गरेको छ। जिल्ला इन्चार्ज रामगमन शाहका अनुसार डाक्टर राउतको जिल्लाका चारवटै निर्वाचन क्षेत्रबाट उम्मेद्वारीका लागि नाम सिफारिस भएको छ। अन्य क्षेत्रबाट पहिलो नम्बरमा डाक्टर राउत तथा दोस्रो, तेस्रो र चौथोमा अन्य आकांक्षीको नाम सिफारिस भई आए पनि 2 नम्बर क्षेत्रबाट उनको नाम एकल सिफारिस भएको उनको कथन छ। यता जसपा नेपालले पार्टी अध्यक्ष उपेन्द्र यादवको 2 नम्बर क्षेत्रबाट एकल नाम सिफारिस गरेको छ। जिल्ला अध्यक्ष केदार यादवका अनुसार क्षेत्र नम्बर 2 को शुक्रबार अबेर रातिसम्म चलेको क्षेत्रीय भेलाले उनको एकल नाम उम्मेद्वारका लागि सिफारिस गरेको छ। अन्य क्षेत्रको भेला पनि 2-3 दिनभित्रै सम्पन्न हुने र ती क्षेत्रहरूबाट समेत पार्टी अध्यक्ष यादवको नाम उम्मेद्वारका लागि सिफारिस भई आउने सम्भावना रहेको उनको भनाइ छ। सप्तरी जनमत अध्यक्ष डाक्टर सीके राउत र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको गृह जिल्ला हो। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महत्तो भने सर्लाहीका हुन्। तीनवटै पार्टीका क्षेत्र र जिल्ला तहबाट भएको सिफारिस कार्यान्वयन भए यसपल्ट सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 मा त्रिकोणीय र रोचक प्रतिस्पर्धा मात्र नभई सबैको ध्यान तान्नेछन्। अन्तिम क्षणसम्म कुनै सहमति नभए सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 मा तीन दलका राष्ट्रिय अध्यक्षहरूको रोचक भिडन्त हुने विश्लेषकहरू बताउँछन्। मधेसवादी दलका पुराना नेता, कार्यकर्ता तथा मतदाताले भने तीनैजना नेतालाई एक आपसमा प्रतिस्पर्धा नगरी जिल्लाको अर्को तथा फरक फरक निर्वाचन क्षेत्रबाट चुनाव लड्न सुझाव दिएका छन्। मधेस आन्दोलनको मर्मलाई बुझ्न पनि तीनवटै दलका अध्यक्षलाई फरक फरक निर्वाचन क्षेत्र रोज्नुपर्ने उनीहरूको तर्क छ। यता फागुन 21 मा हुने निर्वाचनका लागि अन्य दलहरूले पनि बैठक गरी धमाधम उम्मेद्वारको सिफारिस गरिरहेका छन्। नेपाली कंग्रेसले क्षेत्र नम्बर 1 बाट प्रत्यक्षतर्फ रामदेव शाह, शत्रुघ्न प्रसाद यादव, दुर्गा प्रसाद भट्टराई, लक्ष्मी देवी यादव, दीपक कुमार गुप्ता तथा क्षेत्र नम्बर 2 बाट ध्रुवदेव, डाक्टर अनिल झा, रञ्जित कर्ण, रामकुमार यादव, शैलेन्द्र मण्डल, प्रवीण सिंह र अम्बुज सिंहको नाम सिफारिस गरेको छ। क्षेत्र नम्बर 3 बाट दिनेश कुमार यादव, शिवनारायण चौधरी, श्रीप्रसाद राउत र नवोदित चौधरी तथा क्षेत्र नम्बर 4 बाट किरण भगत, तेजुलाल चौधरी, अशोक शाह र सुरेन्द्र यादवको नाम सिफारिस गरिएको नेपाली कंग्रेस सप्तरीका सचिव सनत मण्डलले जानकारी दिए। नेकपा एमाले सप्तरीका अध्यक्ष ताराकान्त चौधरीले एमालेको उम्मेद्वारको सिफारिस कार्य पौष 26 पछि गरिने जानकारी दिएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, आम जनता पार्टी, जनता समाजवादी पार्टी, लोसपा नेपाल, उज्यालो नेपाल पार्टी, नेपाली जनता पार्टी लगायतले पनि 3-4 दिनभित्रै उम्मेद्वारको टुङ्गो लगाइने जानकारी गराएका छन्।